And welcome back to my vlog. आजको मौसम पनि हेर्नु कति चिसो चिसो छ है, जाडो जाडो भएको कारणले के गर्नु। तर आज चाहिँ हाम्रो यहाँ त्यो लाइब्रेरीमा मिटिङ बस्नुभएको छ। आज त्यो माथि अङ्कल किशोर बोरा भन्नुभयो कि को अङ्कलले चाहिँ यहाँ लाइब्रेरीलाई चाहिँ केही अब सहयोगको लागि चाहिँ पैसा दिनु हुँदै रहेछ। त्यही भएर आज चाहिँ म यहाँ गर्दैछु। तपाईँहरू पनि हेर्नुहोस् न ल को हो भनेर है। ओके गाइस।
हाम्रो खर्च साह्रो छ। अब हाम्रो यो फेरि नेपाल सरकारमा दर्ता भएको छ कि, अब रिन्यू गरिबस्नु। अब किरणको तेल निस्किन्छ। अब रिन्यू गर्ने बेला भयो किरण?
रिन्यू गर्नुपर्ने।
के छ प्रक्रिया पुरा हो, त्यस्तो अवस्था छ क्या। रिन्यूमा कर तिर्नै पर्छ।
इन्कम सोर्स छैन, होइन?
त्यही भनेर हजुरहरू बाहिर आउनेलाई यसो हात जोडेको नि।
होइन, ठिकै छ नि, यसो।
हामीले तपाईँलाई भन्नु नि सर, हाम्रो मेन स्रोत भनेको टेम्पो हो। पत्रिकामा नि छापेको थियो नि त नि।
हजुर।
टेम्पूबाट होइन सञ्चालित भएको पुस्तकालय भनेर हाम्रो सिद्धार्थ होइन, त्यहाँबाट यसो अब महिनाको अब 8,000 9,000 होइन आउँछ। त्यसले अब घर भाडाहरू अब
घर भाडा रन गर्नु गाह्रै हुन्छ। गाह्रो हुन्छ, गाह्रो।
साह्रो छ।
गाह्रो छ।
त्यहाँबाट चोखो आएर हुन्छ नि, टेम्पो बिग्रियो भन्छ, घरि कसले कागज
त्यो रिपेयर गर्नै पऱ्यो त्यसलाई पनि होइन। गाह्रो छ।
अब त्यो जनता पुस्तकालय भनेर चाहिँ 13 नम्बर वार्डले हामीभन्दा पनि त्यति चलेको देखिँदैन। अनि वडा कार्यालयले त हाम्रो रातो किताबमा सिद्धार्थ पुस्तकालय धरान 8लाई 10,000 दियोस् न। 10,000 त त्यो किताबमा लेखिनु पर्यो।
त्यसले भन्छ नि, छ भन्छ त।
होइन, होइन, किताबमा लेखिनु पर्यो धरान 8। खोइ त किताबमा मैले देखेको छुइनँ यसपालि, हेर्नु त।
कस्तो किताब?
पछि जस्तो एउटा रातो किताब भन्ने हुन्छ, नगरपालिकाको बजेट हुन्छ, वार्डको बजेट हुन्छ, सबैमा है, वार्षिक बजेट हुन्छ त्यो।
वार्षिक बजेट
हामीलाई वार्डले 10,000 दियोस्, तर त्यो नाम आउनु पऱ्यो कि 8 नम्बर वार्डमा लाइब्रेरी रहेछ है, सिद्धार्थ पुस्तकालय रहेछ, यति सालदेखि रहेछ भन्ने त नाम आउनु पऱ्यो नि त।
होइन, अस्ति हामी गएको छ भन्थ्यो।
त्यो त छ त, छ।
रातो किताबमा छ।
छ भन्छ।
छ हो।
चेक गर न।
छ भन्छ। जनता पुस्तकालयको देखेँ।
हामीलाई छ भने होइन अध्यक्षले?
होइन, बजेट छ भन्यो होला, तर त्यो नाम त्यहाँ म हेर्छु आज त्यसो भए।
हेर न।
किनभने जनता पुस्तकालयको 13 नम्बरको देखेँ मैले त्यहाँ त्यति।
30,000 छुट्याएको।
30,000?
30,000।
बाट दिने भए छुट्याए।
अब बेसी त हामीलाई बजेट दिँदैन, 30,000 25,000 त्यही छ।
10,000 दिनु।
होइन, त्यत्रो कहाँ, त्यत्रो कहाँ?
वार्षिक पत्रिका
रहेछ भने खिचेर पठाइदिनु पर्छ।
होइन, हामीलाई अब वार्षिक अब 30,000 त उनीहरूले अब दिन्छ नि, नदिएर सुखले हो।
नाम आउनु पर्यो, त्यो किताबमा नाम आउनु पऱ्यो क्या, सिद्धार्थ पुस्तकालय धरान 8 भनेर।
त्यसले हेऱ्यो, हेऱ्यो तिमीले?
यहाँ चाहिँ अहिले हाम्रो लाइब्रेरीको बारेमा मिटिङ हुँदैछ है। एकदमै हाम्रो लाइब्रेरी धरान लाइब्रेरी चाहिँ एकदमै नाजुक अवस्थामा छ। त्यही भएर यहाँनिर अङ्कलहरू, दाजुहरू यहाँ सबै उयो गर्दै हुनुहुन्छ है।
आज बसेर हेरौँ है त।
म फोन गरिहाल्छु।
20 लाख। 20 लाख।
किताबमा चाहिँ नाम छ कि छैन? रातो किताबमा नाम छ कि छैन? त्यही मात्रै हो।
भवनको लागि।
बजेटको नाम।
विजय भवन? हाम्रो संस्थाको भवन। आज मिति 2082 साल पौष 21 गते सोमबारको दिन यस सिद्धार्थ पुस्तकालय धरान 8का अध्यक्ष श्री गङ्गा प्रसाद लिम्बूजीको अध्यक्षता एवं निम्न उपस्थितिमा निम्न प्रस्तावहरूमा छलफल गरी निर्णय गरियो। उपस्थिति अनि प्रस्ताव 1 आर्थिक सहयोग, प्रस्ताव 2 विविध। निर्णय नम्बर 1, प्रस्ताव 1 उप छलफल हुँदा यसै वडा नम्बर 8 सिद्धार्थ मार्ग निवासी किशोर बोहराज्यूबाट आर्थिक सहयोग स्वरूप रु 18,000 अक्षररूपी 18,000 मात्र सहयोग प्राप्त भयो। यसका साथै सिद्धार्थ मार्ग निवासी हाल हङकङ शान्ता सम्बाहाङके सन्तु होमबाट पनि रु 11,000 अक्षररूपी रु 11,000 मात्र सहयोग रकम प्राप्त भयो। उहाँहरू दुवैजना सहयोगी महानुभावहरूलाई सिद्धार्थ पुस्तकालयको तर्फबाट धन्यवाद ज्ञापन गरियो। निर्णय 2, विविध उप अरू विषय नभएको हुँदा अध्यक्षज्यूबाट बैठक समापन गरियो भनेर चाहिँ यसरी माइनस गर्दैछु।
अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु।
2, 3, 1, 2, 3, 1, 2, 3, ल।
अङ्कललाई धेरै धेरै धन्यवाद।
यो चाहिँ नि, यो चाहिँ हाम्रो शान्ता भाइबाट चाहिँ विशेष गरी सिद्धार्थ पुस्तकालयको लागि व्यक्तिगत सहयोग, यो चाहिँ विशेष गरी घर भाडाको लागि भनेर चाहिँ यो दिएको छ होइन। यो चाहिँ म हस्तान्तरण यो हाम्रो सिद्धार्थ पुस्तकालयको अध्यक्षज्यूलाई, शान्त भाइलाई धेरै धेरै धन्यवाद।
ल।
सबभन्दा ठुलो सिद्धार्थ पुस्तकालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फ साथै सिद्धार्थ पुस्तकालयको तर्फबाट हाम्रो किशोर महराज्यू, धरान 8 नम्बर सिद्धार्थवासी, साथै हाम्रो सिद्धार्थवासी शान्त समाम्पे लिम्बूबाट 11,000 र किशोर महराबाट 18,000 प्राप्त भएको, सहयोग प्राप्त भएकोमा म सिद्धार्थ पुस्तकालयको अध्यक्ष नाताले सिद्धार्थ पुस्तकालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
एकदम धेरै धेरै धन्यवाद अङ्कललाई पनि। हस्, हुन्छ ल। ओके।
मन्दिर है, बिचरा लालेलाई भनेको, अब लालेको सहयोग यसमा धेरै छ। महिनाको 3000 भनेको ड्याम चिप हो। अब अरू ठाउँमा अब 6000, 7000 छ र उहाँले घटाएको, तर म चाहिँ यो विषयमा धन्यवाद।
हाम्रो लालेले चाहिँ अब यो 1000 घटाएर 2000सम्म माघदेखि लागू हुने गरी दिँदा हुन्छ। मैले पुस्तकालयलाई धेरै सहयोग गरेँ भने यसमा चाहिँ हाम्रो पुस्तकालय परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छ र सधैँभरि यसरी नै सहयोगको अपेक्षा पनि राख्दछ र यसमा धेरै धेरै धन्यवाद छ हाम्रो लालेलाई है त।
यस्तो छ, हेर सर, दाइ होइन, म अब अहिले अब घरमा बस्दिनँ होइन, आउँछ एक महिना बस्छु, गइहाल्छु। म बस्नेसम्म चाहिँ, बाहिर बस्नेसम्म चाहिँ, जतिसम्म बाहिर छ तबसम्म चाहिँ कन्टिन्यू नै हुन्छ यो।
देखिसक्नुभयो, यसरी नै हाम्रो लाइब्रेरी चाहिँ एकदमै नाजुक अवस्थामा छ होइन। त्यही हो, अब रेन्टहरू तिर्नु लागि अघि नै भनेको टेम्पोहरू छ, अब त्यसले पनि धान्नु सक्दैन। त्यही भएर हामी चाहिँ प्रायः जस्तो अब बाहिरबाट पनि हाम्रो फन्डहरू यसरी बाहिरबाट आउँदाखेरि आउने मान्छेहरूले पनि जे होस् हामीहरूलाई त्यो सहयोग गर्नुहुन्छ। त्यही भएर अहिले चाहिँ हामीले धरान 8को सिद्धार्थ मार्गको त पुस्तकालय चाहिँ यसरी नै हामीले रेन्टहरू तिर्दैछौँ। ल, यति भन्दै ल आजलाई यति नै। So thank you guys for watching my vlog. Nobin.